झरीको रातमा रुझेर आउनु।
Hey guys, welcome back यो नयाँ भ्लग।
त पनि जा न त्यहाँनिर।
ल, welcome back to बुढाबुढी भ्लग।
दुईजना त्यहाँ र दुईजना यहाँ।
हामी चाहिँ फेरि त्यही रातिदेखि चाहिँ स्टार्ट गरिरहेको छौँ, त्यो भ्लग इन्ड गरेर पछि होइन, अलिकति पछि। अनि अहिले चाहिँ हामीलाई चाहिँ किन भ्लग स्टार्ट भयो भन्दा चाहिँ हामीलाई चाहिँ त्यही इम्पोस्टर अहिले जुन चलिरहेको छ अर्कोवाला, त्यो पेपरवाला हुन्छ नि, तिनजनामा चाहिँ वर्ड हुन्छ, एकजना चाहिँ इम्पोस्टर हुन्छ, चारजना चाहिँ एकजना लाइक चारजनाले थाहा पाउने, तिनजना थाहा पाउने को इम्पोस्टरवाला गेम छ होइन। अनि फिबीले चाहिँ चिट बनाइसकेको छ यहाँ। अनि अब बाबा, म, मामु अनि भाइ खेल्न आँटेको छौँ होइन। सो let's see कस्तो खेल्दिनँ।
हो।
अनि इङ्ग्लिस
आइज न।
यहाँ एउटा इम्पोस्टर छ, एउटामा चाहिँ वर्ड छ क्या, तिनटामा चाहिँ।
अरूको नहेर्ने नि फेरि।
अनि कसैले कसैलाई नभन्ने के परेको छ, तिमीलाई इम्पोस्टर पनि परेको हुनुपर्छ होइन।
अरूको हेर्नु हुँदैन,
अनि अब जस्तै मैले यहाँनिर अब जस्तै घडी लेखेको छु, वाच लेखेको छु होइन।
तर त्यो वर्ड थाहा पाउने, त्यो वर्ड चाहिँ के हुनसक्छ भनेर।
अनि अब मैले त्यो नजिक नजिक के हुन्छ, अब त्यो वाच कहाँ, अब जस्तै
कहाँ कहाँ
ल म कोमल चिलाएको छु,
वालमा झुन्डाउँछ त्यस्तो त्यस्तो भन्ने, घडी चाहिँ नभन्ने के।
तर इङ्ग्लिस वर्ड युज गर्ने है धेरै।
त्यो वर्डमा के के हुन्छ? आइज न बाबा, के त्यहाँ
अब इम्पोस्टर हो भने भन्नु हुँदैन है, त्यो वर्डहरू गेस गर्नुपर्छ है।
हो।
ओके,
ओके।
के एउटा मात्रै हो?
ल फर्स्टमा फेरि यस्तो भन्छ, यस्तो भन्छ, हजुर चुज गर्छु।
तिनटाकोमा सेम छ कि एउटा इम्पोस्टर छ।
अब त्यो ऊ हुन्छ नि त,
मेरोमा त चपस्टिक पऱ्यो त।
के भने हौ,
नचला न।
ए नभन्ने हो क्या?
ए हो ल ल
ल दाजुबाटै सुरु गर।
ल
यो
अरूलाई भन्नु न, मलाई होइन।
एउटा वर्ड भन्छ त्यो रिलेटेड। अब इम्पोस्टर हो भने हजुर you should make it up.
Bathroom
Morning.
के भन्नु अरे मैले?
वर्ड।
मेरो जे भए पनि वर्ड भन्नु। कोको।
म भन्छु होइन। ल गाइस, यसमा चाहिँ 3 राउन्ड हुन्छ, यो फर्स्ट राउन्ड है।
अँ।
होइन, सक चाहिँ नगरोस् भनेर।
अब
सक होइन, सुन्छ यस्तो मामु हो भनेर थाहा पाइसक्यो भने यो इयर सुन्छ के हो भने नि, तिनजनाको, अब तिनजनाको म हजुर इम्पोस्टर हो थाहा पाइसकेँ होइन, तिनजनाकोमा एउटा वर्ड हुन्छ,
रिलेटेड न।
एउटै हुन्छ।
एउटा वर्ड हुन्छ होइन। जस्तै हाम्रोमा के छ भने अब के भन्नु,
जस्तै हेर्छु
घडी छ, घडी छ।
घडी क्लक छ भने अब त्यो क्लकको बारेमा अब भित्तामा उ गर्यो भने त वाल वाल, अर्कोले अर्कै भन्छ, अर्कोले 12 भन्छ, 12 एउटा
बा, मामु मामु
अब एउटाले नारीमा हान पनि भन्न सक्छ।
हुन्छ नि त, त्यो भन्नु सक्छ। त्यही हजुरले त त्यो गेस गरेर म इम्पोस्टर होइन
मामु
भन्न
भन्नुको लागि चाहिँ
मामु,
खोजाउने के
त्यही गेस गर्नुपर्छ क्या, के हुनसक्छ भनेर
अरूले जे जे भन्यो त्यसबाट रिलेट गर्ने क्या।
तिमीले भन्ने थाहा पाओस् क्या तिमी इम्पोस्टर हो भनेर।
रिलेट गरेर हजुर भन्नुपर्छ कि को को। अब मैले मर्निङ भने बाबाले के भन्छ, बाथरुम भन्छ, अहिले कहाँबाट को को भन्छ।
त्यही त, अनि त्यो इम्पोस्टर भनेर थाहा हुँदैन त।
इम्पोस्टर एकजनाको मात्रै हुन्छ।
अँ
म भन्छु ल, म भन्छु
त्यसमा के
ल ल
वर्ड थियो, अब थाहा भइसक्यो नि त मामु भनेर।
ल, म भन्छु 2 times a day.
ल के हुनसक्छ भन्छ त?
बाबाको पालो,
कमोड।
Three times,
बाबाको पालो।
अनि bathroom भनेपछि के हुन्छ?
three times a day.
म किन हालिरहेको छु?
ल
Sometimes
bathroom, एकछिन wait wait, bathroom morning twice a day के हुनसक्छ?
one times a day.
Bathroom अनि
brush.
अँ त्यस्तै हो
हो त्यसरी के।
हो त्यसरी के हजुरले गेस गर्नुपर्छ नि, हजुरले मेक it up गर्नुपर्छ
क्या।
को को भन्यो भने त चिनिहाल्यो नि इम्पोस्टर।
के। अन्त को को भनेपछि त हजुर इम्पोस्टर भनेर थाहा भएन।
यो अर्कोमा बनाएछु ल,
ब्रस।
ए भया जाऊ ए माया धेरै नसताऊ, ओ तिम्रो त्यो चाला देखेर आज फुरफुरी लाग्यो नि हौ।
नदेखाउँछु है मामु फिफी।
जाने भया जाऊ ए माया धेरै नसताऊ, ओ तिम्रो त्यो चाला देखेर आज फुरफुरी लाग्यो नि हौ।
सानो।
ल मामु लिसन, हेर्नु हुँदैन है एकअर्काको।
एक अर्काको भयो। ल मामुबाट स्टार्ट।
अब यो कुन तरिकाको?
अब भन न, अब क्लोज टु, अब
अब त्योसँग क्लोज त्यही वर्ड चाहिँ भन्नु भएन, तर त्योसँग रिलेटेड एउटा वर्ड भन्नुपर्छ हजुरले।
रिलेटेड,
अब इम्पोस्टर भने
रिलेटेड भन।
ओम शान्ति ओम।
के हो त्यो ओम शान्ति?
ओम शान्ति हो
एकदम सुन न, एकदम धेरै क्लोज पनि नभन्ने हो के, रिलेटेड मात्र, धेरै
धेरै क्लोज पनि भन्नु हुँदैन, त्यहीसँग रिलेटेड के।
होइन, म ओम शान्ति ओम गर्न चाहन्छु।
क्लोज पनि तेरो।
मेरो ब्ल्याक।
ओम म
हुन्छ
ओम शान्ति ओम ब्ल्याक।
ब्ल्याक।
ओ माने पेमे हो माने
ए त्यस्तो भएको त्यो वर्ड भने के
त्यो गाउने मात्रै
पेमे।
त्यस्तो भन्नु हुँदैन के, वर्ड मात्र भन्ने हो कि
एकदम धेरै क्लोज पनि नजाने के,
एउटा वर्ड हो।
एउटा वर्ड मात्र त्योसँग रिलेटेड।
वर्ड मात्रै
जस्तै म भनौँ पिस हो,
म भने
हो त्यसरी भन्ने के।
त्यस्तो के एउटा वर्ड।
मैले भनिसकेँ योगा।
ओके हो, त्यस्तो योगा।
हो हो, त्यो ठिक हो योगा। अँ, हो, यसरी भन्ने हो के पिस।
म पिस।
ल अब अर्को राउन्डै, अब ल
ल वान राउन्ड मामु।
अँ अँ, तिन राउन्ड हुन्छ।
अर्को राउन्ड।
शान्ति, पिस भनेको शान्ति हो।
भयो नि त, पिस भनेको शान्ति हो।
तैँले इङ्ग्लिसमा, मैले नेपालीमा।
अँ।
एउटा अर्कै वर्ड भन्छ त्योसँग रिलेटेड, तर एकदमै लामो होइन।
अँ,
ध्यान।
एउटै छ अनि।
ल भन।
एउटै हो।
म ऊ त्यसको लागि सेलिब्रेटेड क्या, फेस्टिभल एउटा, त्यसको लागि सेलिब्रेटेड हुन्छ ल।
कसरी एउटै हो?
अँ, उसले फेस्टिभल भयो, फेस्टिभल ल।
फेस्टिभल। यस
अँ
राम्रो, उसले फेस्टिभल भन्यो।
यस।
त
फेरि भने भने गर्नु।
तिनचोटि तिन राउन्ड।
अब मैले गेस गर्नु पाइसकेँ।
दुईजनाबाट एउटा
एकछिन एकछिन
बह न एकछिन, तिन राउन्ड हुनु
हो,
एकछिन।
पर्यो नि।
को हो यहाँ भनेर थाहा पाइसकेँ।
दुईजनाबाट एउटा हो। तैँले ब्ल्याक किन भनिस्?
अब भन्नु हुँदैन, म सरहरूलाई सम्झाइदिन्थेँ, ब्ल्याक पनि हुन्छ नि त। कस्तो नबुझेको के हो त्यो भनेको?
सन्यासी।
बाबा पनि हो, बाबा पनि हो जस्तो लागिरहेछ अहिले
जोगी भनेको क्या।
जोगी जोगी
त। तर ए होइन, बाबा त होइन, बाबा होइन।
जोगी।
के भन्नु, गोल्डन।
तिमी बल्ल तिन राउन्ड हुन्छ अब।
मायादेवी।
माया, ल ठिक, मायादेवी ठिक।
अब यो लास्ट राउन्ड होइन, म होइन
अँ, यो लास्ट।
ठुलो मम्मी होइन नि Mayadevi.
born in Nepal,
ल।
Born in Nepal.
born in Nepal.
बुढी छोडुवा।
सबै परिवार छोड्नु अब।
Oh my god!
अब लास्टै त अनि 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 अब तेरो पालो अब।
Oh my god!
तेरो।
मेरो ला, म के भन्नु?
अँ, अनि चिन्ने हो अनि त्यसपछि।
ला गाली आउँछ होला।
Guys, just wait.
माफ Just forgive.
बुढी छोरा।
Losar.
लाफिङ।
Laughing.
अब लु गर।
ल।
ल अब vote out, vote out, vote out.
Okay, भइसक्यो, भयो, Vote out.
vote out, Vote.
मामु को हो जस्तो लाग्छ इम्पोस्टर हजुरलाई?
बायो।
भाइ भाइ
बाबा हो, बाबा,
नाइ, भाइ त्यो
बाबा हो, बाबा।
तैँले ब्ल्याक चाहिँ कुन एङ्गलमा भनिस्?
यही हो ब्ल्याकले गर्दा, ब्ल्याकले गर्दा यही हो।
अँ,
के थियो
खै है,
हो।
तेरो के थियो भन्छ?
यो?
ए
पिपी अझै एउटा
बुद्ध थियो हो।
अँ,
अनि मैले थाहा छ जोगी गोल्डेन भनेर थाहा पाएँ, ए बुद्ध।
होइन, यो एकदम नजिक नजिक गयो क्या त्यो।
ए को को
अँ भनी नेपाल भन्यो।
भगवान्ले प्रेम त्यो भन्नै हुँदैन क्या बुद्ध त्यसरी।
अँ, त्यो त्यस्तो
ए हो,
अँ,
रिलेटेड गरेर
मैले
त्यस्तो
भन्नु होला क्या।
त्यो अरूहरूको जोडेर मैले उ गरेँ क्या ब्ल्याक।
त्यो अति भयो त्यो त।
ए त्यतै छेउमा पनि नजाने।
होइन कि फर्स्टमा मलाई
अँ, अलिकति पिस त्यस्तो त्यस्तो
ए
थाहा छ मैले ब्ल्याक,
योगा ठिक थियो।
ऊ नहोस् क्या, हिन्ट अलिकति हिन्ट मात्रै दिने क्या अब अर्को अँ
थाहा छ मैले ब्ल्याक किन भने, थाहा छ मैले ब्ल्याक किन भने, त्यो के भन्छ त्यो हजुरले भन्नुहुन्छ नि त होइन,
त्यसको पहिलो पालो थियो नि त त्यो बेला।
अँ,
मलाई कृष्ण हो जस्तो लागिरहेको थियो क्या।
होइन।
अब अर्को ल।
अनि हजुरले कृष्ण रियलमा ब्ल्याक हुन्छ भनेको थियो नि त,
अब अर्को है।
ल
ब्ल्याक भने नि।
ओके, गुड। हेर्नु हुँदैन है।
अँ,
Don't do that.
एकदम नजिक, धेरै एकदम नजिक जो जान्छ नि त्यसले पानी लिएर आउँछ।
ओ my
ल, नजिक नजाने, वर्ड बुझ्छ नि होइन, वर्ड बुझ्छ नि कस्तो भनेर।
अँ, नजाने। अँ।
ल,
ओइ ओइ
खै मेरो खालि छानेको लास्टको मलाई दिन्छ ल।
उहाँहरूले किन छिटो छान्छेन?
ओके।
ल कोबाट स्टार्ट?
अँ, नानी।
होम.
हो।
तिम्रो।
सब सब सब।
स्योर।
त
म अब cold.
Hot.
Sweet. Sweet.
त स्विट, त स्विट, म
स्विट अरे।
No.
पिलित।
के हो त्यो भनेको त पाइँदैन त्यस्तो।
ए राम्ररी भन्छ न।
अँ,
हट भएपछि पिलित हुँदैन।
फेरि त पाइँदैन। क्लोज।
ल, फ्रिज।
म भन्नु
ए
ओके,
आँटेको थिएँ।
मेरो पालि।
भेरी गुड। अँ
कोल्ड भन्छ हो।
अँ
डिफ्रेन्ट काइन्ड्स।
अँ,
कस्तो डिफ्रेन्ट क्या?
अब त तेरो पालो।
डिफ्रेन्ट
टाइटानिक।
टाइट्यानिक।
भाटभटेनी।
अगाडि आन्टी।
अगाडि हान्ने।
तेरो पालो।
मलाई यो दुइटाबाट कन्फ्युज भयो।
तेरो पालो।
मेरो पालो।
ल, म एकदम क्लियर वाला।
यमी।
यमी।
तँलाई त यमी लागिहाल्छ।
टाइट्यानिक रे।
सुगर।
ओके।
Not calories.
एउटै त नि।
60 rupees.
त्यो त एक्ज्याक्टली त्यो नै हुँदैन नि, डिफ्रेन्ट हुन्छ नि।
ल, हजुर भन्छ, हजुर।
त्यो पनि हो।
What 60 rupees?
हजुर भन्छ।
ल, कतिचोटि भइसक्यो?
अब यो लास्ट हो।
Different types of color.
Flavour.
मेरो पालि।
फ्लेभर।
Color भन्छ।
मेरो पालि। 80 रुपिस।
त्यस्तो हुँदैन त्यो।
के हुँदैन? 60 रुपिस चाहिँ भयो, 80 रुपिस किन हुँदैन?
त्यो डिफ्रेन्ट, यसले भनिसक्यो त्यो डिफ्रेन्ट रेट भनेर भने त।
ए ल ल।
त्यो 60 80 हुँदैन, डिफ्रेन्ट रेट भन्यो के।
60 हुन्छ, 80 हुँदैन, 80 त झन् हुन्छ। अचेल त 60 हराइसक्यो।
16 डिफ्रेन्ट रेट।
मैले थाहा पाइरहेको छु
ल त लास्टै अब दाजुको।
दाजु नसमाउ नाडीमा छिटो।
टाइटेनिक।
एकछिन, म के भन्नु, वेट वेट वेट।
यो लास्ट राउन्ड हो त, सक्यो त।
ए हो, मैले ल भन्नु पाएँ अब।
तँबाट स्टार्ट हो नि त, तेरो तिनचोटि हुन्, भन्छ भन्न त।
ए ल, म एउटा लास्ट भन्थेँ।
क्या हुआ?
नियर भाटभाटिनी।
अघि भनिसक्यो यसले।
भाड भन्ने।
त्यसले भने
नियर पो, नियर पो अरे, not near in.
एउटै हो। अब भाइ खेला ल, अनि अब म मेरो हो।
भेरी टेस्टी।
म एउटा थाहा थियो, के भन्थेँ, चिकन फिट।
ल ल ल, इम्पोस्टरको अब पत्ता हो इम्पोस्टर होइन।
त्यतिकै पनि थाहा भइहाल्छ। हो।
आइस।
मैले फर्स्ट राउन्डमा थाहा पाइसकेको
अनि
अनि कसरी टाइटानिक भन्छ?
कसरी थाहा भयो?
कहाँ
हजुरहरूको गेस चाहिँ स्विट अरे, एकजना सुगर अरे।
हजुर, कसरी टाइटानिक भन्छ?
तैँले फर्स्टबाट स्टार्ट गरे, फर्स्टमा के भन्यो?
यो अहिले ब्ल्याक भने अनि यो भन्ने मलाई थाहा थियो त।
फर्स्टमा मैले त्यही भएर त होम भने, होम त थाहा पाइँदैन। अनि त्यस पछाडि टाइटेनिक
ए,
होम, यसले त होम भन्यो
भन्छु नि त।
टाइटानिक किन भनेको?
नि त।
टाइटानिक आइसमा ठोकिँदैन त।
आइसक्रिम हो नि त त्यो, आइसबर्ग, त्यो आइसबर्ग के के हो
अनि आइस त आइसै हो नि त।
अनि उहाँले हट चाहिँ कसरी भन्छ?
ल
गाइस?
उता
म अरे क्या।
कहिले थाहा पाएँ?
फेरि अब बेसिक बेसिक वर्ड्स भन्छु, अब हेर्छु म।
आइसक्यो फिफी यता। ल, अब फिफी पनि हाम्रो आइसकेको हिस्सा गाइस, न्यू कन्टेस्टेन्ट।
एकचोटि अब एकचोटि पछि।
3, 2, 1.
खोइ।
पिपीको ए
Let's see.
के हो त्यो?
ओके।
ए
ल
ओके।
कसको पालो?
तपाईँको
फर्स्टमा बाबाको पालो।
बाबाको चाहिँ कसरी हो?
होइन, तँबाट स्टार्ट।
यहाँ ए यसरी सुरु अनि
एउटै हो क्या भन।
योबाट नि
ल, हजुरबाट।
यसरी सुरु।
म
ए
ice.
Okay.
Ice cube.
Cube.
Switzerland.
What?
के हिउँ snow.
Ice snow.
East
म के भन्नु,
सेकेन्ड राउन्डै हो।
मफलर।
ओके।
हजुर।
Indian film.
उयो त हाँसेको डर लाग्यो मलाई।
स्नोम्यान, स्नोम्यान अरे,
Indian film.
Carrot.
Indian film अरे।
Indian film.
Carrot. Carrot.
Carrot
Carrot.
Carrot.
White.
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 Cap.
क्याबमा।
ला, म के भन्नु?
तेरो पालो।
क्याप।
क्या परे?
इन्डियन फिल्म अरे बाबाले।
म त यहाँ कमेन्ट्स पढ्दैछु, सुनेको छुइनँ कसैको।
त्यसको छेउको के हुन्छ हौ? म त त्यसको छेउकै नै आएन त।
किन अभियस बनाएको हजुरले इम्पोस्टर भनेर चाहिँ?
हँ?
होइन, त्यसको छेउ कि होइन कि?
त्यसको छेउ इन्डियन फिल्मको।
जे भन्दै नि हुन्छ नि, इम्पोस्टर हो भने त।
इन्डियन फिल्म रे।
इम्पोस्टर होइन।
Indian film.
Impostor होइन।
इन्डियन फिल्म पनि।
ए, पुलिस।
बडी।
बडी तिमी।
बडी man figure.
क्या?
या।
वुमन फिगर के फिगर? मान्छे।
ला, अब म के भन्नु?
भइसकेन।
कोल्ड।
भयो त।
भयो।
अब भोटिङ।
बाबा।
ल।
बाबा।
Indian movie.
के?
इम्पोस्टर।
इम्पोस्टर बाबा।
म तिमी।
म तिमी।
ल।
म।
खोइ के छ नि?
के छ?
पुलिस अरे।
ए, के थियो, के थियो?
इन्डियन फिल्म।
हाँ?
स्नोम्यान त्यत्रो क्याप, क्यारोट।
मफलर।
के थाहा त, पत्ता लगाउने म त।
इन्डियन फिल्म चाहिँ कहाँबाट भन्छ?
म त स्विजरल्यान्डतिर होला।
दिलवाले दुल्हनिया।
3, 2, 1, go.
म भनौँ सुरुमा, कसले भन्ने?
मामा कन्फिडेन्ट, लु मामा बोल।
म भन्नु, भानुचोक।
ला।
हजुर।
भानुचोक।
धेरै सोच्छु।
हाट बजार।
8,000।
Okay okay.
Kathmandu.
Kathmandu.
अझ हुन्छ।
Bus stop.
आए।
वीरगन्ज।
Bus stop.
हँ?
वीरगन्ज।
यो सेकेन्ड राउन्ड है।
Second round.
यो त कस्तो होइन।
Very hard. Haat Bazaar is very hard.
अर्को आयो मलाई।
One step.
One step.
Okay.
One step.
I can relate.
One step. धेरै।
थाहा भयो तैँले।
One step.
ल, ओके, गो न।
अन्त।
झटान मारेको होला पनि।
ल, मेरो पालो।
हो होला पनि।
टिक टिक बरसा पानी।
Okay, I can little little.
पानी में आग लगी है, आग लगी जो तन में, दिल को गड़े अननाई।
ल, तेरो पालो।
तेरी
के लाइक कस्तो मलाई त्यो उनी भन्नु आएन कि त्यो भन्नु पाउँछ कि पाउँदैन?
आएगो।
के?
मेरा बदन।
पपकर्न।
पपकर्न।
पप्पू।
Popcorn.
योभन्दा अगाडि के भन्यो?
यसलाई पपकर्न भन्दा त्यसलाई पाँच दिन जस्तो लाग्छ पक्रेर।
होइन, योभन्दा अगाडि के भनेको थियो यसले?
लास्ट होइन हो यो राउन्ड।
योभन्दा अगाडि के भनेको थियो? योभन्दा अगाडि के भनेको थियो? योभन्दा अगाडि।
के भनेको थिएँ मैले?
खै के भनेको थिएँ?
बस स्टप भन्छ।
Bus stop.
ए, त्यसो भए सिँढी।
सिँढी अरे।
स्टेयर।
अब टोकन मनी।
टोकन मनी के भनेको?
ह्या, कसैको मिले होइन हौ।
अन्त टोकन मनी त अति हुन्छ है।
त्यो टोकन मनी हो।
अन्त Token money त भएन।
Yeah.
ए, कसरी टोकन मनी हुन्छ हौ?
यो त टफ राउन्ड हुनेवाला छ।
I am very confused in two people.
Token money चाहिँ कसरी हुन्छ हौ?
ल ल ल, भोटिङ भोटिङ।
एउटा आयो मलाई फेरि। फेरि एक राउन्ड
अहिले पछि भन्छु।
ल, फेरि एक राउन्ड भन्छ।
अहिले भन्छु रिलेटेड।
ल, ओके।
त भनिहाल थाहा छ भने।
को हो?
कमान्डो।
कस्तो मलाई वर्ड नै आएन के।
अँ, हजुरको पपकर्नले थाहा पाइसक्यो हामीले पपकर्नले।
पपकर्न हुँदैन भन्दा।
हुन्छ हुन्छ।
त्यहाँ हुँदैन।
हुन्छ हुन्छ, साइड साइडमा हुन्छ त।
अँ, त्यो एक्ज्याक्ट होइन नि त।
त्यो त उसले अब हामीलाई उ गर्न पनि त हुनसक्छ नि त, जे पनि हुनसक्छ।
पपकर्न हुन्छ हेर।
ल तेरो।
बस स्टप चाहिँ अलिक कहाँबाट हुन्छ क्या?
त्यसको छेउमा छैन।
अन्त।
भानुचोक भनेपछि बस स्टप
तैँले अहिले भर्खर के भनिस् ज्वाइँ?
भनेको छैन।
पपकर्न भन्छ।
भनेको छैन, हजुर भन्छ हजुर डन हो।
त भन्न कस्तो नआएको हौ छ्या।
मैले बिर्सेको छु कि।
ए देखिन्छ हौ।
इम्पोस्टर
ए
छिटो न हौ।
बिल्डिङ।
के भन्नु के?
पपकर्न भन्नु।
अब चिज पपकर्न भन्छु।
चिप्स।
चिप्स।
चिप्स अरे।
होइन होइन होइन। 5 rupees.
ल भयो अब कोही
5 rupees.
ल Voting.
नानी।
इम्पोस्टर।
बाबा, मलाई चाहिँ बाबा भन्छु।
बाबा को?
म त
बाबा को?
तिमी को?
नानी।
मै के हो को के?
ओ पपकर्न भनेपछि
Clock tower.
तमासा
Clock tower.
मलाई लागेको मुभी हल हो।
अह Bhanuchowk.
Clock tower.
Bhanuchowk भन्छु नि त।
अनि पैसा तिरेर जानु दिँदैन त, अनि त्यही भएर टोकन मनी भनेको त।
अरे भाइ अलवेज किचिङ मिचिङ भनेको।
ए
Clock tower
त्यही भएर टोकन मनी भनेको पैसा तिर।
ए ए, म त मुभी सोचेँ के।
होइन, सुत्नु गइसक्यो हो।
त्यो बस स्टप त मैले ठिकै भनेको हो नि।
ल अर्को आइसक्यो है, अर्को।
ला
आइसक्यो।
बस स्टप त मैले ठिकै भने हो न मैले।
यस पछाडि कसले खेलाउँछ म खेल्न बस।
माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ?
पक्छ लु पक्छ। फर्स्ट राउन्ड स्टार्टिङ फ्रम इस्तो दिदी।
निडेड।
निडेड।
मामु।
निडेड।
एसेन्सियल भन्छ।
आनन्द, सुख, रमाइलो।
ओके।
ओके।
इन्टरटेनमेन्ट।
Gold digger.
न इस्तो दिदी
मलाई एउटा यस्तो दामी वर्ड आयो तर म भन्दिनँ।
भन्छ न, हजुरकै पालि हो, हजुरकै पालि हो।
ला भन्न
तर म भन्दिनँ।
Sugar daddy.
होइन,
भनिसक्यो त हो।
होइन, मलाई एउटा दामी वर्ड आयो तर म भन्दिनँ।
गोल्ड डिगर भनेर।
भन्दैन भन्नु।
विदेश।
विदेश जाने मायालु तिमीलाई
थाहा पाएछ।
गहना गहना।
सम्झना बारम्बार छ
गहना।
गोल्ड।
मेरो, तिम्रो साथीलाई के को पीडा।
हजुरको टर्न।
हिरा।
के भन्छ, विदेश जाने मायालु,
अघि भन।
मैले भनिसकेँ विदेश।
विदेश जाने बहिनी, विदेश जाने मायालु। Very famous song,
okay.
Okay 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 okay.
very famous song.
माया मेरी माया।
आज भोलि हरेक
आयो छिटो भन्न कति।
एकछिन, मैले एउटा कस्तो के भन्नु,
ए, यसमा त कति छ त हौ वर्ड यो वर्ड।
मातिन थालेछ जिन्दगी।
ब्याङ्क।
ब्याङ्क।
या।
प्लेनमा सर।
ल दिदी।
प्लेनमा, प्लेन के प्लेन?
कस्तो प्लेनमा सर र हौ?
अँ, अब हजुर भन्छ, हजुर
एरोप्लेन।
प्लेन,
भन्छ न,
प्लेन।
एरोप्लेन।
यो लास्ट राउन्ड है, हजुर भन्छ।
पिपी नै हो।
म
थाहा पाइसक्यो।
अह
अँ भन्छ, थाहा पाइसक्यो क्या।
म यहाँ खोज्दैछु के हो भनेर।
अनि किन भने त खोज्दैछु के हो चाहिँ इम्पोस्टर थाहा भएन हामीले।
म होइन नि त, म त नजिकको वर्ड खोज्दैछु यहाँ।
अन्त
एयरपोर्ट।
भोटिङ।
म अब म एउटा भनिदिउँ, म एउटा भनिदिउँ।
के हो?
बोर्डर, बोर्डर, यो नेपाल इन्डिया बोर्डर।
जोगबनी।
लु, को इम्पोस्टर?
म अर्को किन हाल्छु म?
लु मामु भोट गर्छ एउटा।
म भनिसक्यो त।
ल है, मैले फालिदिएँ सुन
ल
ल है।
माया हृदय खोलेर अमिला आउँदा।
खाली।
धन्न पिसाब फेर आएको छु।
ल।
कसको पालि हो? मेरो मेरो
ल बाबा, बाबाबाट सुरु।
के को मबाट?
मबाट? ल कोबाट भन्नु त?
बाबाबाट, बाबाबाट।
मबाट?
ल तिमीबाट।
साउन्ड।
साउन्ड।
कहो न प्यारे। कहो न प्यार है।
भन्छ न।
अन्त छ्या।
ए ल, यो भिडियो चाहिँ अफ गरिदिनु, हामी यसो भिडियो अफ गर्नु।
ल पक्का न यो राउन्ड बिचारी।
भन्छु न।
त्यो अहिले रुक न, रुक रुक न, नगर न।
एकछिन यो होस् न त।
कति ढिलो हौ।
Physical activity.
नानी
Why?
तर यो ओभर अभियस हुन्छ क्या मैले भन्यो भने फेरि।
ल भन्न त।
भन्दैन।
नजिक नभने, नजिक नभन्।
त्यही त म नजिक भन्न त्यो बाबा जस्तो मलाई थाहा पाइसक्यो।
अँ
फिजिकल एक्टिभिटी। के भन्नु, मामु मामु मामु
ल मामु अरे ल।
ल त
म फ्लस।
चिया।
फ्लस
ल
What? दुईजनामा कन्फ्युज भएँ म फेरि।
फ्लस ओके।
प्लस अरे ल।
म भन्छु everybody.
Very after doing this.
Why?
Very after doing this.
फर्स्टमा फिजिकल एक्टिभिटी अरे कि फेरि happy after doing this.
Happy?
छ्या Happy.
Happy, huh?
Feeling Anand
धमाका।
Disgusting.
यही हो, यही हो।
Disgusting.
Disgusting.
अब लास्ट राउन्ड बाँकी छ कि दिदीदेखि स्टार्ट।
ल फेरि
अब म के भनौँ, डिफ्रेन्ट साउन्ड।
तपाईँ हालिन्छ नि हो।
लास्ट राउन्ड हो नि त।
भयो। डिफ्रेन्ट ग्यास्ट्रिकको औषधि।
डाइजिन भन्नु नि,
ग्यास्ट्रिकको औषधि।
स्मेली।
तेरो
कसरी डिस्क्राइब गर्नु
लास्ट हो।
ल
क्या?
के हो?
लाइन।
इम्पोस्टर
बम्बीको लाइन।
ए हो इम्पोस्टर,
के थियो? इम्पोस्टर त इम्पोस्टर,
कफीको लाइन।
अँ पार।
ए हो इम्पोस्टर।
के हो भन्दैछु?
इम्पोस्टर त हो।
अँ मै हो।
लाइन चाहिँ कसरी?
पार्नु।
पार्नु।
अन्त बम्बीको लाइनबाट पारिँदैन।
चाकको लाइनबाट पार्छ
ल नेक्स्ट नेक्स्ट ल नेक्स्ट।
ल अहिले ल अब ब्याट्री सकिन गीत
अब
यो चाहिँ ल
होइन
ल स्टार्ट।
गाइस, अब आजको लागि चाहिँ यति नै।
बिदा माग्नु।
अब हामी सुत्न आँटेको, अलिकति खेलेर चार्ज सक्यो। अब भोलि फेरि यो नयाँ भ्लग हो होइन, सो भोलि अब बिहान हामी फेरि स्टार्ट गर्छौँ। Bye, see you tomorrow.
bye.
Hello नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छौँ। र हिजो चाहिँ बाबुको बर्थडे थियो अनि एकदमै लेट नाइट सुत्यौँ हामी गेम खेल्दा खेल्दा है। हजुरहरूलाई भन्दा अगाडि हजुरहरूलाई हामीले सायद गेम खेलेको त देखाइ नै हाल्यौँ होइन। अनि त्यही हो, गेमहरू खेल्यौँ अनि राति एकदमै ढिला सुत्यौँ, रमाइलो भयो। अनि अहिले चाहिँ अब आजदेखि चाहिँ फेरि काममा फर्किनु पर्ने हुन्छ। काम त अब हाम्रो अचारको छँदैछ होइन, अचार बनाउनु पर्नेछ किनभने अर्डरहरू आएर अलिकति अर्डरहरू आइरहेछ। त्यो मैले अब 2-3 दिनदेखि नै होल्डमा राखिरहेको छु अर्डरहरूलाई होइन। अनि उहाँहरूको अब पुऱ्याइदिनु पऱ्यो, त्यही भएर आज चाहिँ हाम्रो चिकन अचार बनाउने काम छ। यदि हजुरहरूलाई पनि अचार चाहिन्छ भने चाहिँ म वाट्सएप नम्बर राखिदिन्छु, हजुरले त्यसमा चाहिँ हामीलाई म्यासेज गरेर अचार माग्न सक्नुहुनेछ। अनि मेरो नेपाली किचनको इन्स्टाग्रामको पेजमा पनि फलो गरेर त्यहाँ पनि म्यासेज गर्न सक्नुहुनेछ है अचारको लागि चाहिँ। त्यही हो, अहिले चाहिँ अब फिफीहरू पनि यतै होइसिन्छ। हिजो राति ढिलो सुत्यौँ अनि अहिले यतै बस्छ न भनेर यतै नै होइसिन्छ। अनि खाना पकाउँदैछु म चाहिँ, यहाँ चिकन पाक्दैछ। आज चाहिँ चिकनको ग्रेभी बनाउनु पऱ्यो भनेर के अलिक टाइम भयो नि त। हिजो राति पनि फ्राई चिकनहरू खाइयो। अनि अस्ति खसी त अब त्यस्तो रेगुलर खाना हुँदैन, अस्ति उसको क्वाटीको दिन खसीको मासु पनि खाइयो। आज चाहिँ चिकन ग्रेभी हल्का खाने भनेर म यहाँ बनाउँदैछु। अनि त्यही हो, खानेकुराहरू हिजो कति छ, आलुदमहरू अचारहरू सबै। अनि त्यो आलुदम चाहिँ फेरि बासी आलुदम यस्तो मिठो हुन्छ फ्रिजमा राखिसकेपछि है।
अचारको तयारी गर्नको लागि यहाँ लसुनहरू पनि यहाँ फिपीले पनि छोडाइदिन्छु। अनि यहाँ हुँदैछ। अनि आज चाहिँ हजुरहरूले नै एकदमै रिक्वेस्ट गर्नुभएको छ, खानाको च्यालेन्ज ल्याउँ, खानाको च्यालेन्ज, अनि धेरै खाना भन्ने हुन्छ, त्यही च्यालेन्ज चाहिँ आज हुन लाग्दैछ। क्यान्डिडेटहरू चाहिँ
हामी यहाँ छौँ।
यता होइसिन्छ, यहाँ फिपी होइसिन्छ।
हेलो,
अनि हजुरहरूले फिपीको च्यानलमा पनि गएर एकदम माया देखाइदिनु होला फिपी भ्लग्समा, किनभने फिपी भ्लग्समा नि हामीले बिस्तारै बिस्तारै रमाइलो रमाइलो भिडियोहरू होइन आउँदैछ।
आउँदैछ,
त्यही भएर फिपी भ्लग्सलाई पनि धेरै माया देखाइदिनु है,
सपोर्ट गरिदिनु होइन।
हेरिदिनु होला गएर भिडियो, कमेन्ट गरिदिनु, माया गरिदिनु। यता अर्को हिरो,
ए म चाहिँ सेकेन्ड च्यालेन्जर।
थर्ड च्यालेन्जर, अबे उल्टो
हाम्रो चाहिँ सबैभन्दा खतरा च्यालेन्जर चाहिँ यो हो होइन।
खै हेर
हामी चाहिँ यसको आसमा छिरेको होइन।
हो,
आज भात कति खाँदैछन् त यो घरको मान्छेहरू।
यो एक खतरा भाते हो।
पहिला भातेहरू यता थियो, अहिले भाते कम भइसकेको छ।
अहिले भाते चेन्ज भएको छ, खतरा भाते हो यो।
न्यु जेनेरेसनको भएको के
यो भाते हो, त्यही भएर यता छ अर्को।
ऊ अर्को भाते त्यहाँ छ।
भाते कसले कहाँ? अर्को भाते कसले?
यो त भाते होइन, लाते हो।
म त खाँदैन, मासु मात्रै खान्छु। चाहिँ च्यालेन्ज हुँदैछ। च्यालेन्ज गर्ने च्यालेन्ज गरिरहेछन् होइन। अनि बुवा र भिनाजुलाई अघि नै खाना दिइसकेँ, यस्तोतिर पनि खाइसक्यो। यस्तो चाहिँ अहिले अलिकति थोरै उसको खानेकुराहरू बाँडिरहेछ भन्दा पनि हल्का फुल्का, त्यही भएर खानाको च्यालेन्जमा चाहिँ उसले सक्दिनँ भनेर नबसेको हो। अब म पनि खाना खान्छु, मलाई पनि एकदमै भोक लागिसक्यो। अरूहरू उता खाँदैछन्, अब म पनि खाना खान्छु। अब उता चाहिँ च्यालेन्ज भइरहेछ, सकिन लागेँ। म पनि खाना सेलाइसक्यो, त्यही भएर खानु बसेन। मैले चिकन ग्रेभी ल्याएको छु, मिक्स दाल पकाएको थिएँ आज, अनि त्यो छ आलुदम, यहाँ मुलाको फत्काको अचार। मलाई चाहिँ यस्तोमा टमाटरको अचार मिठो लाग्छ क्या। म खाँदैछु, बोलाउँदैछन् मलाई। सेलाइसक्यो खाना, अनि उनीहरू ढिलो खाइरहन्, च्यालेन्ज हुँदैछ उता, त्यही भएर म पनि खाइहालेँ। के भयो? पेट ठिक छ? सोप खा भनिदिनु, सोप पच्छ।
खै छौ? खै? अँ, मासु खान।
कहिले? त्यो आज त्यो होइन, उ त्यहाँ प्लास्टिकमा छ सोप।
हजुर।
भात त अब जिन्दगी नखाउँ जस्तो भयो।
यसले भनेको म कहिले मासु खान्न अरे।
खै सोप?
हो त्यो प्लास्टिकको के हो त? उता हेर, च्यालेन्ज गरिसकेपछि छ्या, यो त अति भयो।
गाइज पेट भुँडी फुटाइदिए होइन,
बुढी
बुढी फुटाइदियो।
प्रेग्नेन्ट बनाइदिए।
च्यालेन्जमा चाहिँ तपाईँहरू कति थोरै खानुहुन्छ,
ए त्यो त्यहाँ चपाएर खा ल, पानी कहाँबाट चुहिएको यो?
अब तपाईँहरू कति थोरै खानुहुन्छ भन्नु, आज चाहिँ लुत्त भनेर धेरै खाएर देखाइदिने पार्टीहरू देखाइ।
खोइ त स्पिन गर्ने होइन किन गर्न त। ल गाइज, यहाँ चाहिँ हाम्रो कान्छोको
167 टोकन
यो के निकाल्न आँटेको अरे, यहाँ के हो यो?
पेनको
What is this? अनि हाम्रो कान्छोको वेयर is कान्छोको, कहाँ खिच्यो कान्छोको युआइडी?
यो आइडी चाहिँ होइन,
ए हो, ल
यो स्टिलको आइडी हो। स्पिन हानौँ।
ओके।
ले।
5।
धतुरे गयो।
मामा छ।
हामीले
मामुले त फेरि एकैचोटिमा निकालिदिन्छ नि, थाहा छ फेरि। हेरे। ए।
9 आयो।
अब तेरो पालो ल।
बाबा हजुर गर्छ न।
जान त हुँदैन।
डर लाग्यो।
पर्दैन।
बाबा गर्छ न।
मेरो पालो हो। ल है, मेरो पालो है गाइज। यो पनि परेन भने चाहिँ नि।
लाइफ टाइम किन्नु हुँदैन।
पर्यो।
अब 10 टोकन मात्र चाहिने। ए, पुग्छ पुग्छ।
अब त मै निकालिदिन्छु।
अँ, अब त मै निकाल्छु नि।
खोइ।
के अब 20 स्पिन मात्रै गरौँ?
अँ अँ।
किन अनि दुईवटा टोकन मात्रै चाहिने हो नि त।
दिएन भने?
दिइहाल्छ नि। ओ, एक्सचेन्ज।
एक्सचेन्ज नगर न।
के गर्नु त?
गरेको मक्क परेको।
यसले बर्थडे गिफ्ट है, यो पनि मायाको गिफ्ट हो यो चाहिँ।
बाबा।
बाबा र यस्तो दिदीको चाहिँ कुन हो?
मामु। त्यही हो।
यस्तो त्यो दिदी र बाबाको हो त्यो। ल, यहाँ चाहिँ हाम्रो चिकन अचार पाक्दैछ। बाहिर चाहिँ लाखेको आवाज आइरहेछ एकदम धेरै। ल, हजुरहरूलाई पनि चाहिन्छ भने हाम्रो चिकन अचार रेडी छ। ल, आज चाहिँ हाम्रो अचार बनाउने कार्यक्रमहरू भयो होइन। दिउँसो बिहान चाहिँ भ्लग त्यतिकै नै इन्ड भएको थियो। फिबीहरू पनि आइवरिकन खाना खाएर जे होस् दिउँसो दिउँसोतिर फिबीहरू पनि गएछ। त्यसपछि हाम्रो चिकन अचार बनाउने काम थियो, माथि चिकन अचार बनाइयो। त्यसपछि अहिले मैले राति चाहिँ यहीँ किचनमा चाहिँ यो सिद्राको अचार पनि अर्डर थियो हाम्रो चाहिँ। अनि अहिले चाहिँ मैले सिद्राको अचार पनि बनाएको छु। हजुरहरूलाई पनि चाहिन्छ भने सिद्रा माछाको अचार पनि अर्डर गर्न सक्नुहुनेछ। अब चाहिँ मेरो अचारहरू बनाउने कामहरू पनि सकिसकेको छ। टोपी लाउँदा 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 भरि पसिना पसिना भयो जस्तो छ। आजको यसको काम सक्यो। र हजुरहरूले पनि अब चिकन अचार चाहिन्छ र सिद्रा माछाको अचार चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला। अब चाहिँ म भोलि चाहिँ म बिजुली अचार पनि बनाउँछु। बिजुली अचार पनि हाम्रो आउट अफ स्टक भइसकेको छ। अनि त्यही हो, अर्डर अनुसार बनाउने हो। बिस्तारै बिस्तारै बनाउँदै सबैलाई पुऱ्याउँदै नै जाँदैछु मैले चाहिँ अहिलेसम्म। अब धेरै बनाएर अनि स्टक राख्नुभन्दा पनि छिटो छिटो बनाउने अनि अर्डर अनुसार ठ्याक ठ्याक एक दुई चारवटा मात्रै रहने गरी अनि फेरि अर्डर आयो फेरि बनाउने, त्यसै गर्छु मैले चाहिँ। यति राम्रो राम्रो रिभ्यूहरू दिनुभएको छ नि, के भन्नु र हामीलाई चाहिँ। अनि जसले पनि खाइरहनु भएको छ होइन, उहाँहरूले सबैले डबल त्रिपल, कसैले त चारपल्टसम्म पनि भइसक्यो होइन, मगाइदिनुहुन्छ। अनि सो हाम्रो एकजना काठमाडौँको नानुले चाहिँ भिडियो बनाएर पठाएको पठाएँ मलाई के, उसले चाहिँ अस्ति पनि मगाएको थियो अनि खाइवरिकन फेरि मिठो लाग्यो भने फेरि बनाएको थियो कि। अनि कतिचोटि मलाई क्या बिचराले भिडियो बनाएर पठाइसक्यो।
हेलो, नमस्ते।
हजुरहरूलाई पनि देखाइदिन्छु।
चाहिँ मेरो नेपाली किचनलाई हो। अनि मेरो मम्मीले चाहिँ हिजो चिकन अचार अर्डर गर्नुभएको थियो। अनि आज चाहिँ आयो यो चिकन अचार। अनि मम्मीले यो अस्ति पनि मगाउनु भएको थियो, तर त्यतिखेर हामी त्यसको भिडियो बनाउन नपाएर अहिले बनाउन लागेको छ। अनि ऊ चाहिँ मेरो दिदी हो, उसले चाहिँ यो पहिला टेस्ट गर्न पाएन, त्यही भएर उसले पनि अहिले टेस्ट गरेर हामीले हजुरहरूलाई अब फिडब्याक दिन्छौँ।
फिडब्याक सुन्नु होला।
प्याकिङ चाहिँ उहाँले एकदम मजाले गरिदिनुहुन्छ, एकदम राम्ररी गरिदिनुहुन्छ है। यो के प्याकिङ चाहिँ एकदम राम्रोसँग गरिदिनुहुन्छ। अब धरानबाट यहाँ काठमाडौँमा टाइम लाग्छ नि त, त्यही भएर राम्ररी गरिदिनु भएको छ। अब चाहिँ हामी यो खान्छौँ है। स्मेलै कस्तो मिठो आइसक्यो क्या यसको। यहाँसम्म गन्ध आइरहेको। पहिला चाहिँ म ट्राई गर्छु है। खै। एकदम मिठो क्या। हामीले पहिला पनि खाइसकेको, पहिला पनि अर्डर गरेको, फेरि मिठो लगाएर हामीले अर्डर गरेको। कति मिठो, सोचेको पनि थिएन यति मिठो हुन्छ भनेर।
नानुहरूले चाहिँ भिडियो बनाएर पठाउनु भएको छ कि मलाई, यहाँ अस्ति पनि मगाउनु भएको थियो नि, एकदमै मिठो लाग्यो अरे भनेर।
के अरे यो चाहिँ काठमाडौँ भक्तपुरको बहिनीले। त्यो सबैजनाले यति धेरै माया गरिदिनु भएको छ है अचारको लागि पनि। Thank you so much हजुर सबैजनालाई, जस जसले पनि मगाएर खाए। नेपालबाट मात्र नभएर बाहिरबाट पनि कतिजनाले युकेबाट, अस्ट्रेलियाबाट अनि अमेरिकाबाट अब कतिजनाले हाम्रो अचार खान नपाए पनि यहाँ बस्ने मामु बाबाहरूलाई होइन, आफ्नो दाईहरूलाई, कसैले दिदीहरूलाई अर्डर गरेर अनि मगाइदिनुहुन्छ। अनि जस त्यसरी हामीलाई पनि सपोर्ट गर्ने अनि फ्यामिलीको माया पनि हो नि त, फ्यामिलीको लागि भनेर गरिदिनुहुन्छ क्या। प्रायः चाहिँ त्यहाँनिर चाहिँ फेरि छोरीहरू नै देख्छु क्या म धेरै। हुन त अब हाम्रो भिडियो हेर्ने पनि सबै छोरीहरू भएर नै होला होइन। अनि यस्तो माया के त्यो हुन्छ नि, अब फ्यामिलीको लागि पनि अचारहरू मगाएर अनि उहाँहरूले त्यसरी पठाइदिनुहुन्छ क्या। कस्तो मलाई चाहिँ त्यो अब ल ठिकै छ, मलाई सपोर्ट गर्नुभयो अथवा मेरो अचार लिइदिनु भयो भन्दा पनि उहाँहरूले त्यो फ्यामिलीलाई गरेको माया क्या, त्यति टाढा बसेर मैले खान नपाएँ मेरो फ्यामिलीले चाख्नुहोस् न भन्ने हिसाबले गर्नुहुन्छ कि कस्तो लाग्छ क्या मलाई चाहिँ एकदमै त्यो माया देखेर पनि होइन उहाँहरूको। अनि जे होस् सबैजनाले त्यसरी बाहिरबाट पनि अनि युकेबाट पनि एक दुईजना बहिनीहरूले युकेबाट पनि आफ्नो मान्छेहरूसँगबाट कुरियर गर्न लाएर भए पनि खाइसक्नु भएको छ। जे होस् धेरै खुसी लागेको छ। Thank you so much सबैजनालाई हामीलाई यति माया देखाइदिनु भएकोमा। हाम्रो अचारहरू सबैले चाखिदिइरहनु भएको छ होइन, अनि मिठो लाग्यो भने फेरि फेरि पनि मगाइदिइरहनु भएको छ। त्यसको लागि मनैबाट धेरै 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 धन्यवाद। मैले अलिक दिन भएको थियो सबैजनालाई यसरी नभनेको पनि होइन, thank you भन्न नपाएको, त्यही हो। अनि त्यही हो, जसो अहिले चाहिँ अलिकति ब्यालेन्स पनि भइरहेछ हाम्रो अचार, नभए अस्ति सुरु सुरुमा चाहिँ अलिकति धपेडी जस्तो भएको थियो, अहिले ठिक छ, सबै कुरा राम्रोसँग हुँदैछ। अनि त्यही भन्न चाहन्छु। अनि यदि हजुरहरूलाई पनि अचार अर्डर गर्नु छ भने चाहिँ म कमेन्टमा चाहिँ पिन गरेर राखिदिन्छु। अहिले पनि धेरैजनाले सोध्नुहुन्छ कि कमेन्टमा आएर कहाँ गर्ने अचार, केमा गर्ने, कसरी गर्ने भन्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो नेपाली किचनको इन्स्टाग्रामको पेजमा गर्नुभए पनि हुन्छ हजुरहरूले अर्डर, अथवा वाट्सएपमा गर्नुपर्ने हुन्छ। त्यो वाट्सएप नम्बर चाहिँ म हजुरहरूलाई तल कमेन्टमा पिन गरेर राखिदिन्छु, गएर चेक गर्नुहोला। त्यही हो, अब आजको भिडियो चाहिँ यहीँ नै एन्ड गर्छु, किनभने राति पनि भइसक्यो। अचार बनाउँदा बनाउँदै आजको दिन चाहिँ त्यस्तै नै गइसक्यो होइन। अनि त्यसको बिचमा चाहिँ फेरि हामी सामान लिन बजार पनि गएको थियौँ, अघि खानाहरू खाएर बिचमा हाम्रो अदुवा लसुनहरू सकिएको थियो। अनि त्यसको लागि चाहिँ हामी अलिक धेरै नै लसुनहरू ल्याउनु पर्ने भएकोले गर्दा माथि कृषि बजार गएर बुढाबुढी भएर सामान पनि लिएर आइसकेको छौँ। अनि त्यही अनुसारले आज अचार पनि बन्यो। अब त्यही हो, आजलाई चाहिँ यति नै। अब फेरि अर्को भ्लगमा भेटौँला। बाई।